दुध खुवाएको कि नै? भोक लाग्यो होला नानीलाई, दुध सुध पानी सानी हेर।
यो होइन।
यस्तो हेर्ने मौका पायो, हेरौँ न।
कि पानी परेर हो कि यस्तो डिस्टर्ब भयो।
आज यो पानी पनि
ढिला भयो। के अरे, निरन्तर रहोस्, जुग जुग रहोस्।
निरन्तर रहोस्, जुग जुग रहोस्,
छोडिदिने।
यहीँबाट यता यता यता।
अब आज धेरै कुराहरू मैले सिक्वेन्स मिलाउन सकिनँ।
हाम्रो पनि गल्ती भयो, हाम्रो पनि धेरै गल्ती भएछ आज, हजुरहरूको पनि धेरै गल्ती भयो। गर्दाखेरि हामी कोही पनि परिपक्व चाहिँ छैन।
रहन्छ, रहन्छ, रहन्छ। यो कुरा चाहिँ आज
पानी
यो बहिनी त अझ अहिले भर्खर आएको पानी 1 बजे मेरो सानो बहिनी अनि ताप्चे त खाउँ हजुर, त्यसो त गर्न हुन्न। भोलि पर्सि के के गर्नुपर्छ पर्छ। त्यो अब एकछिन त्यो भयो, अब यसलाई बिर्सौँ। बिल्कुल। सानो माइजू, अब ठुलो माइजू हिँडिदिनु भयो, अप्ठ्यारो भएन। सानो माइजूलाई
पठाउने भाग चाहिँ
यसलाई
कालो ब्यागमा यही लाइन
यही लाउँदा नि हुन्छ कि यो त चोखो।
अघि अब सबै हामीले लिएर आएको थियौँ के अरे, अब त्यस्तै भयो हेर्नुहोस्।
नातिको भात लाएर ल वर्ष नसाँच्ने नातिको भात भनेर आज वर्ष साँचेर नाति फुकाएर म दौडेको यस्तो हुँदो रहेछ, मलाई यो नजानेपछि यस्तो हुँदो रहेछ।
गर न, राम्रो
यो होइन।
त्यहाँ तल गएर हेर त।
1 करोड पटक चाहिँ माफी माग्छु।
हजुर, म चाहिँ अब तपाईँको ज्वाइँको बुवा परेँ। मेरो नाम चाहिँ धीरज देवान हो। म चाहिँ एक्स ब्रिटिस आर्मीको सानो
ल ल, अब सबलाई नमस्कारै गरौँ।
माइजू त्यहाँ।
म त दुलाको मम्मी पर्यो।
दाइ पऱ्यो, मेरो भाइ हो, मेरो भतिजी हो, छोरी हो, मेरो ज्योति, यो मेरो छोरी हो, यो पनि म भैरवमा बस्छु।
सम्झे
डिस्टर्ब भएर।
पहिला जो भेट भएको छ।
मैले त अघि नै छोडिसकेको।
यहाँ छ, यहीँबाट लियो हुन्छ।
गर्छ त, अरूहरूले त गर्छ।
ए पहिला आउनु भएको थियो, डगबेडमा आउनु भएको थिएन? हजुर, त्यसो भने चाहिँ हातले मिलाउनु पर्यो।
मुभमेन्ट भयो भने सबै ब्लर हुन्छ।
छिटो छिटो है,
ए।
कान्छो भाइ।
ऊ मामा सम्धि, उहाँ काका सम्धि, उहाँ छोरीहरू सम्धिनी उहाँ पर्नुभयो, माइली, साइली, ए पूजाको ड्याडी हुनुहुन्छ।
कान्छो सम्झी हेर्नुहोस् है।
ए उहाँ छोरीलाई त हामीले भेटेको।
बुढाको भाइ यो हाम्रो बिदाईको कार्यक्रम।
गुटु भाउजूलाई बोलाइदिनु, गुटु भाउजूलाई कि सुजिका भाउजूलाई?
ल छिटो छिटो
अहिले त भोलि निस्किँदैन के भयो?
छिटो
भान्जा भान्जीलाई त म उहिले मेरो पहिल्यैदेखिकै छ है।
यता
माइला भान्जा, भान्जा त
स्टुल ल्याउन हौ,
गुटु भाउजू
टाई पनि सेतै छ। हजुर, यहाँ स्टुलमा बाहिर राखौँ है, म
अब मेरो भाउजूले परिचय आउनु। उहाँ पनि राई सुब्बाको छोरी हो, मेरो माइली भाउजू।
के सुब्बा पर्नुभयो?
हजुर,
के सुब्बा पर्नुभयो?
झापा।
बेगा हो,
हजुरलाई चिन्नुहुन्छ होला नि,
चिन्छु। एमबिए पदमबहादुर चिन्छु। हाम्रो पहिला यहाँ
मेरो माइली भाउजू।
ए भन्छ सुन्ता दिदी चाहिँ, ए हजुर,
सुन्ता चाहिँ मेरो फुपू कान्छी, आफ्नै कान्छी फुपू हो।
ल ल
अन्त पढ्ने एकजना हुनुहुन्छ भनेर अनि अँ चिन्छु भन्नुभयो।
ए हजुर, राम्रोसँग चिन्छु।
उहाँको घर पनि झापा चन्द्रगढी
ए हजुर,
माइती। अब त घर त यही भन्नु पऱ्यो, माइतीमा चन्द्रगढी।
होइन ठिक छ नि त, गुरुङको खोलाको एउटा सुब्बा त आएछ।
हो,
ल ल, त्यति नै खुसी लाग्यो।
हजुर।
ल ल ल, हवस्।
ल ल ल, कोही छ? खै फुलबुटली
यहाँ आमाहरू सिद्धियो।
आमाहरू छिटो छिटो है, फास्ट।
ए
होइन, आफै दिने।
ए हजुर, ल ल ल, भन्नुहोस्, हामी छँदैछौँ। अब पहिला चाहिँ हामी के भने मानवताको नाताले त्यहाँबाट चाहिँ अब साइन।
कान्छी बुहारी टिचिङमा है।
ए हजुर, मामा सम्धि, काका सम्धि, छोरीहरू, अनि यता सबै अब।
ल ल ल
ल नानी, यताबाट खिच।
हाम्रो यो सबभन्दा ठुलो भाउजू।
उहाँ बौद्धमा छ, दाइ उहीँ हुनुहुन्छ लन्डनमा।
ए
हाम्रो ठुलो बुहारीमा।
पेन्सन खाएर बस्नु भएको छ, बुढो पेन्सन।
ए स्टेट पेन्सन। हामी पछि भेटौँला म पनि। अनि उहाँ चाहिँ बुहारी, अनि उहाँ चाहिँ जेठी दिदी है, जेठी सम्धिनी।
उहाँहरू चार बहिनी, उहाँ माइलो। ल
भाग्यमानी। ल
दाइ आइज।
यता सबैलाई नमस्कार।
भाउजू तपाईँ पनि आउनु। उहाँ चाहिँ अघि नै भन्नुभएको थियो नि पदम र सुनिताको कुरा, मेरो माइला दाइ उहाँको श्रीमती चाहिँ भाउजू अघि नै।
हजुर, ए सुन्ता दिदीको भाइ उसमा रहेछ गोल्डन मेट है।
होइन त्यो।
म भनिदिन्छु नि फुपाजूसँग, हाम्रो आफ्नो पर्नुहुन्छ भनेर।
हुन्छ हुन्छ, जे हुन्छ।
ए
सिमरन
ल ल
है म चाहिँ के भन्ने
ल भन, ओ मामा मामा
हजुर।
लौ मामा है, भुलचुक सरी है।
उहाँ
अब के भन्नु, ज्योतिको दिदी है, बौद्धको भनौँ, अब मलाई चाहिँ प्रायः बौद्धको दिदी भनेर चिन्छ, सिङ्गापुरे लाउरेनी है।
सिङ्गापुर।
म पनि ज्योतिको बिहेको लागि भाग्दै भाग्दै आइपुगेको हो है, अस्ति भर्खर ल्यान्डिङ भएको हो। Once again sorry.
होइन सम्झिन, त्यो हाम्रो ल्याएको जुन चाहिँ सगुनहरू छ नि, त्यो त स्टिल हजुर हामीले दिएकै छैनौँ नि।
ए त्यो तल छ नि लिएर तलको
हाम्रो त सबै छ।
यो छोइदिनै पर्छ, छोइदिनै पर्छ।
यो चाहिँ मामा भाग पऱ्यो अरे।
ए मामा मान्दैन होइन, काका हो।
ए हजुर, होइन जे भए पनि काका भाग भए पनि
मामाको भाग समातेर राखिदियो।
यो पनि मामाको भागै पऱ्यो है। जस्तो भयो नि यो चाहिँ अब हजुर समात्नै पर्छ, नत्र त मलाई निन्द्रै लाग्दैन।
मैले समात्नै पर्यो त। हजुरहरूले सङ्कल्प गरेपछि मैले पनि
लिनै पर्यो। मम्मी दही कि सम्झे सम्झिनीको भाग पऱ्यो कि कसको पऱ्यो कि?
मेन सम्झिनीलाई दिनुभएकै छैन।
ओहो ल ल, यो
होइन, उहाँहरूको एक्सेसमा हजुरहरूले लिइदिनु भयो भने उहाँहरूको भाग भनेर लेखिदिनु भयो, मिलिगएछ। ल यो जसको भए पनि यो अब हाम्रोमा फर्केर जानु मिलेन, जसकोबाट भए पनि एउटा लिइराखिदिनुहोस्। यो पनि लिइदिनुहोस्, चार भाग हामीले ल्याएका छौँ। अब सम्धीलाई चाहिँ
ए
सबै
मामा यसो सुताइदिएको भए हुन्छ कि लड्छ कि यो लड्छ होला है।
हुन्छ, हजुरहरूको सुविधा हो।
खै हाम्रो दिप्ती भान्जी
अँ।
ल
ए हो
यिनीहरूलाई
अनि यो चाहिँ अब सम्पूर्ण परिवारमा टाउको मात्रै छैन, खसी सबै छ है।
सुरक्षित।
यो पनि
ल म छोइदिन्छु त्यो। ल यो
हजुर हाम्रोबाट दिनुपर्ने दशाउनु पर्ने, जानेको नजानेको यति नै हो। यसमा हजुरहरूले अब कस्तो प्रकारले मानिलिनुहुन्छ, स्वीकार्नुहुन्छ
यो एउटा चाहिँ संस्कारलाई धान्ने मात्रै छ नि हिसाब गरे हो।
है।
अब हामीलाई चाहिँ अन्यथा छैन। हामी चाहिँ किनभने अस्ति नै को कार्यक्रमले नै करिब करिब हामी धेरै नजिक भइसकेका हौँ। आज त्यही हो। अब यो एउटा अनौठो भयो, मैले यस्तो सोचेको पनि थिइनँ।
आराम गर्छौँ नि राति, अनि बिर्सिएर त्यसलाई
ज्यू।
त्यो के भने ढङ्ग नपुगेको भन्छ नि, नाच्न मन लागेको थियो ढङ्गै पुगेन भन्ने एउटा गीत छ नि, त्यो हो।
हजुर बेटा मेरो लागि
गाह्रो भइसक्यो, नभए पठाइदेऊ।
हाम्रो निम्तोमा जानु नातिको भात पुगाइसके शिक्षा
ए ए ज्यू,
क्याप्टन दाइ हुनुहुन्थ्यो, उहाँको बहिनी कान्छी नेपाल चाहिँ निजामती कर्मचारी सुब्बा
ए हजुर ज्यू ज्यू। ए
दिउँ नि एउटा।
मैले भैरवाको भन्दा चाहिँ गोरो गोरो दाइ,
ठुलो ठुलो मम्मी
त्यो दाइ त्यो जम्मा एउटा दाइ एउटा दिदी हो भैरवा।
ल ल
किन रातो हुनुभयो? हाम्रो भेनाजु त जहिले नि रातो।
हाम्रो
म त गाडी
जसलाई हुन्छ
म त आफै ड्राइभ गरेर जानुपर्छ।
होइन अलिकति होइन यति भयो नि यसो।
होइन हजुर, हाम्रो त माथि एकदम स्ट्रिक्ट छ, माथि त एकदम स्ट्रिक्ट छ हाम्रो त माथि त।
किन सम्झे
होइन, म यो चाहिँ भोलि त्यो ड्रिङ्क्स म यतै
सम्झी यो छोरी अस्तिसम्म लन्डन थियो।
म नि त्यहाँ प्लेट देऊ न।